Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
संसद सचिवालयमा कार्यरत स्वास्थ्यकर्मी रोशनी शाहीले निवर्तमान सभामुख कृष्णबहादुर महराले आफूमाथि बलात्कार प्रयास गरेको भन्दै प्रहरीमा किटानी जाहेरी दिएकी छन्। सङ्घीय संसद सचिवालयकी स्वास्थ्यकर्मी रोशनी शाहीले तत्कालीन सभामुख कृष्णबहादुर महराले आफूमाथि बलात्कार प्रयास गरेको भन्दै प्रहरीमा शनिबार किटानी जाहेरी दिएकी छिन्। शाही स्वयं शनिबार महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वर पुगेर महरा विरुद्ध बलात्कार प्रयासको कसुरमा किटानी जाहेरी दिएकी हुन्। यस सम्बन्धी थप कानुनी कारबाही प्रक्रिया आइतबारदेखि अगाडि बढाउने प्रहरी स्रोतले जनाएको छ। प्रहरी स्रोतका अनुसार यौन दुर्व्यवहारको घटना भएको छैटौँ दिन बानेश्वर प्रहरी वृत्तमा प्रहरी र पीडित रोशनीबीच भएको लामो छलफलपछि उजुरी दर्ता गरिएको हो। प्रहरीले गरेको प्राविधिक अनुसन्धानमा महरा आइतबार रोशनीको कोठामा देखिएको पुष्टि भएको छ। सीसीटीभी फुटेज समेत महरा रोशनीको कोठामा देखिएको स्रोतले उल्लेख गरेको छ। आइतबार अपराह्न 4 बजे महराले रोशनीसँग फोन सम्पर्क गरेका थिए। त्यसपछि उनी सोझै रोशनी कोठामा पुगे। उनी कोठामा गएदेखि निवासमा फर्केसम्मका सबै सीसीटीभी फुटेज प्रहरीसँग सुरक्षित छ, प्रहरी स्रोतले भन्यो। किटानी जाहेरी शनिबार दर्ता भएकाले आइतबार अदालतको अनुमति लिएर महरामाथि थप अनुसन्धान प्रक्रिया सुरु गरिने प्रहरीले जानकारी दिएको छ। यौन दुर्व्यवहारको घटना सार्वजनिक भएपछि महराले सोमबार सभामुख पदबाट राजीनामा दिएका थिए। महराको सांसद पद भने यथावत छ। किटानी जाहेरेपछि प्रहरीले बलात्कार प्रयासको अभियोगमा छानबिन प्रक्रिया अघि बढाउन महरालाई सांसद पदबाट निलम्बन गर्न प्रतिनिधि सभाकी सभामुख कार्यवाहक सभामुख समक्ष लिखित आग्रह गर्ने भएको छ। बहालवाला सांसदलाई पक्राउ गर्नुअघि सभामुख र कार्यवाहक सभामुखलाई पूर्व जानकारी गराउनु पर्ने कानुनी व्यवस्था छ। अनुसन्धानलाई थप प्रभावकारी बनाउन प्रहरीले महरा र पीडित रोशनी तथा घटनास्थलबाट बरामद सामानहरूको फरेन्सिक जाँचको प्रक्रिया समेत अघि बढाएको छ। रोशनीले आइतबार राति नै प्रहरीलाई फोन गरी महराले आफूलाई बलात्कार गरेको मौखिक जानकारी गराएकी थिइन्। खबर पाउन साथ महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वरका डीएसपी नेतृत्वको टोली घटनास्थलमा पुगेको थियो। प्रहरी टोली पुग्दा महरा रोशनीको कोठाबाट फर्किसकेका थिए। प्रहरीले घटनास्थलमा रक्सीको बोतल, फुटेको चस्माको सिसा लगायतका सामानहरू बरामद गरेको छ। रोशनीमाथि गरेको दुर्व्यवहारको मुद्दामा अनुसन्धान सुरु गर्न चौतर्फी दबाव बढेपछि गृहमन्त्री रामबहादुर थापाले महानिरीक्षक सर्वेन्द्र खनाल सहितका उच्च प्रहरी अधिकारीसित शुक्रबार साँझ छलफल गरेका थिए। छलफल महानगरीय प्रहरी कार्यालय रानी पोखरीमा भएको थियो। छलफलमा गृहमन्त्री थापा, महानिरीक्षक खनाल, महानगरीय प्रहरी कार्यालय रानी पोखरीका डीआईजी शैलेश थापा छेत्री, परिसर काठमाडौँका एसएसपी उत्तमराज सुवेदी र नयाँ बानेश्वर वृत्तका डीएसपी दुर्गाराज रेग्मी लगायतका सहभागी थिए। गृहमन्त्री थापाले छलफलका क्रममा रोशनीमाथि महराबाट भएको दुर्व्यवहारको घटना सम्बन्धमा भइरहेको छानबिनबारे प्रहरी अधिकारीहरूसँग जानकारी लिएका थिए। गृहमन्त्री थापाले छलफलको क्रममा अनुसन्धान प्रक्रियामा कुनै कसर बाँकी नराख्न प्रहरी अधिकारीहरूलाई निर्देशन दिएका छन्। निष्पक्ष अनुसन्धान गर्नुहोस्, कसैसँग डराउनु पर्दैन, निर्धक्क भएर छानबिन अगाडि बढाउनुहोस्, थापाको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो। प्रहरीले आइतबार अदालतबाट पक्राउ पुर्जी जारी गरेर पक्राउ गर्ने तयारी भइरहेको स्रोतले उल्लेख गरेको छ। पीडितको जाहेरी आइसकेकाले महरालाई पक्राउ गरेर नै अनुसन्धान प्रक्रिया अगाडि बढाउँछौँ, प्रहरी स्रोतले भन्यो। रोशनीले आइतबार राति आफूमाथि महराबाट यौन दुर्व्यवहार भएको दावी गर्दै सोमबार आफैले घटना सार्वजनिक गरेकी थिइन्। उनले भोलिपल्टै महरा आफ्नो कोठामै नआएको र दुर्व्यवहार समेत नभएको दावी गरेकी थिइन्। महराले समेत आफू रोशनीको कोठामा जाँदै नगएको र घटना हुँदै नभएको दावी गर्दै आएका छन्। घटना सार्वजनिक भएपछि रोशनी र उनका श्रीमानबीच सम्बन्ध विच्छेदको प्रक्रिया अघि बढेको छ। दुवैजनाले अलग बस्ने लिखित सहमति गरेको उनका श्रीमानले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका थिए। अपराध संहिता 2075 अनुसार बलात्कार गरेको प्रमाणित भए महरामाथि 7 देखि 10 वर्षसम्म कैद सजाय हुनेछ भने बलात्कारको प्रयास गरेको प्रमाणित भएमा 3 वर्षसम्म कैद र 30,000 रुपियाँसम्म जरिवाना हुने व्यवस्था छ। रोशनीले डिप्रेसनको औषधि सेवन गर्दै आएकी छन्। अपराध संहिता अनुसार अस्वस्थ महिलालाई बलात्कार गरेको प्रमाणित भएमा थप 5 वर्ष जेल सजाय हुन्छ। अपराध संहिताको दफा 224(2 का कसैले आफ्नो पति वा पत्नी बाहेक अन्य व्यक्तिलाई निजको मन्जुरी बिना करणीका आशयले समातेमा वा निजको संवेदनशील अङ्ग छोएमा वा छुने प्रयास गरेमा, निजको भित्री पोसाक खोलेमा वा खोल्ने प्रयास गरेमा, निजले लगाउने भित्री पोसाक लगाउन वा फुकाल्न कुनै किसिमले बाधा अवरोध गरेमा वा निजलाई अस्वाभाविक रूपमा कुनै एकान्त ठाउँमा लगेमा, यौन सम्बन्धी आफ्नो अङ्ग निजलाई छुन समाउन लगाएमा, निजसँग अश्लील वा अन्य त्यस्तो प्रकारको शब्द मौखिक, लिखित वा साङ्केतिक रूपमा वा विद्युतीय माध्यमबाट प्रयोग गरेमा, अश्लील चित्र वा तस्बिर देखाएमा, यौनका आशयले जिस्काएमा वा हैरानी दिएमा वा निजसँग अस्वाभाविक, अवाञ्छित वा अमर्यादित व्यवहार गरेमा निजले यौन दुर्व्यवहार गरेको मानिनेछ भनिएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले बलात्कारको आरोप लागेका निवर्तमान सभामुख कृष्णबहादुर महरालाई कारवाही नगरेकोमा सरकारप्रति रोष प्रकट गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका देउवाले यौन दुर्व्यवहारको आरोप लागेपछि सभामुख पदबाट राजीनामा दिएका महरामाथि कारवाही गर्नुको साटो सरकार आफैले संरक्षण गर्ने काम गरिरहेको दावी गर्दै आक्रोश व्यक्त गरेका हुन्। महरा जस्तो मान्छेलाई सबै जिम्मेवारीबाट नहटाएकोमा देउवाको आपत्ति छ। दशैंको अवसर पारेर शनिबार काठमाडौँमा आयोजित एक शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै सभापति देउवाले महरालाई तत्काल कारवाही गर्न माग गरे। पीडित महिलालाई धम्काएर तर्साएर मुद्दा हाल्न नदिने, सबै कुरा बाहिर आउँदा पनि त्यस्ता बदमासी गर्ने महरामाथि किन कारवाही नगरिएको हो, सरकारलाई प्रश्न गर्दै देउवाले भने, त्यस्तो बदमासी गर्ने अनि उल्टै सो घटनाको तथ्य लेख्नमाथि ज्यान मार्ने धम्की दिने काम भइरहेको छ। त्यस्तो मान्छेलाई बचाउन जे पनि गरिरहेका छन्। सभापति देउवाले सर्वसाधारणको दशैं समेत मनाउन नसक्ने गरी महँगी बढ्दा पनि सरकारले नियन्त्रण गर्न नसकेको दावी गरे। कार्यक्रममा बोल्दै कांग्रेस नेता प्रकाशमान सिंहले सरकारले जनताको अपेक्षा अनुसार कुनै काम गर्न नसकेको दावी गरे। उनले महँगीले अन्तरिक्ष छुन लाग्दा पनि दुई तिहाईको घमण्डमा रमाइरहेको वर्तमान सरकारले त्यसलाई नियन्त्रण गर्न कुनै कदम चाल्न नसकेको आरोप लगाए।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
निवर्तमान सभामुख कृष्णबहादुर महरालाई रोशनी शाहीमाथि बलात्कार प्रयास गरेको अभियोगमा कानून अनुसार 5 वर्षसम्म जेल सजाय हुन सक्छ। मुलुकी फौजदारी संहिता 2074 अनुसार 18 वर्षभन्दा माथि उमेरका महिलालाई जबरजस्ती करणी गरेको अवस्थामा 7 देखि 10 वर्षसम्मको कैद हुने व्यवस्था छ। जबरजस्ती करणीको प्रयास गरे त्यसको आधी सजाय हुने व्यवस्था संहिताले गरेको छ। यो कानून अनुसार निवर्तमान सभामुख महराले रोशनी शाहीमाथि जबरजस्ती करणीको प्रयास प्रमाणित भएमा 3.5 देखि 5 वर्षसम्म जेल सजाय भोग्नुपर्नेछ। आफूलाई बलात्कार गर्ने प्रयास गरेको र त्यसको प्रतिवाद गर्दा आफूमाथि हिंसा गरेको भन्दै शाहीले नयाँ बानेश्वर प्रहरी वृत्तमा शुक्रबार उजुरी दर्ता गरेकी छिन्। प्रहरीले भोलि अदालत खुलेपछि अदालतको आदेश लिएर महरालाई पक्रने तयारी गरेको छ। प्रहरीले पक्रेपछि उनीमाथि अनुसन्धान गर्छ, तत्पश्चात अदालतमा उपस्थित गराउनेछ। अभियोग प्रमाणित भए कानुन अनुसार उनलाई 5 वर्षसम्म जेल सजाय हुने देखिएको छ। बलात्कारको आरोप लागेपछि सभामुख पदबाट राजीनामा दिएका कृष्णबहादुर महरालाई प्रहरीले अहिलेसम्म अनुसन्धानको दायरामा ल्याएको छैन। महराले आफूलाई बलात्कार गरेको भन्दै संसद सचिवालयकी कर्मचारी रोशनी शाहीले प्रहरी गुहारेको 100 घण्टाभन्दा बढी भइसकेको छ। उनले घटना भएको 1 घण्टाभित्रै प्रहरीलाई घटनास्थलमा बोलाएर सबै विवरण दिएकी थिइन्। उनको मौखिक उजुरीका आधारमा प्रहरी काठमाडौँको तिनकुने स्थित घटनास्थल पुगेर उनले भनेको विवरण रेकर्ड गरी फर्केको थियो। रोशनीको बलात्कार गरेको खबर मिडियामा छापिएपछि चौतर्फी दबावबीच महराले अनुसन्धान सहज बनाउन भन्दै सभामुख पदबाट राजीनामा दिएका थिए। प्रहरीले भने उनीमाथि अनुसन्धान गर्न रोशनीको जाहेरी कुरेर बस्यो। अनौपचारिक रूपमा उच्च प्रहरी अधिकृतहरूले नै भने महिलाको जाहेरी आएको छैन, जाहेरी आए अनुसन्धान गर्न हामीलाई सजिलो हुन्थ्यो। प्रहरीले यस्तो भनाइ विपरीत कानुनमा भने पीडितले लिखित जाहेरी नै दिनुपर्ने व्यवस्था छैन, मौखिक जाहेरी भए पुग्छ, अझ सूचना मात्र भए पनि पुग्छ। अपराध पीडित संरक्षण ऐन 2075 को दफा 21 कले प्रचलित कानुन बमोजिम समयमै अधिकार प्राप्त निकाय वा अधिकारी समक्ष कसुरका सम्बन्धमा जाहेरी वा सूचना।
दिने पीडितको कर्तव्य हुने उल्लेख गरेको छ। यसले जाहेरीलाई कानुनले अनिवार्य नगरेको वरिष्ठ अधिवक्ता शङ्कर प्रसाद श्रेष्ठले बताए। जाहेरी अनिवार्य होइन, अपराधको अनुसन्धान र अभियोजन गर्ने सूचना आफैमा प्रशस्त हुन्छ, उनले फेसबुकमा लेखेका छन्। टेलिफोनमा समयमै प्रहरी निकायमा गरेको सूचना अपराध अनुसन्धानका लागि पूर्णतः कानुनी आधार मानिन्छ। सूचना पाएपछि प्रहरीले अनुसन्धान अघि बढाउनु पर्ने उल्लेख गर्दै श्रेष्ठले फेसबुकमा लेखेका छन्, होस गुमाएकी वा विक्षिप्त अवस्थाको महिला पाटी पौवा, वन, नदी किनारा वा एकान्त स्थानमा बलात्कृत भए जाहेरी दिन को जान्छन्? बोलाउन नसक्ने अवस्थामा ससाना बालिका वा रोगले थलिएर कमजोर अवस्थामा मगन्ते जीवन निर्वाह गर्न बाध्य वृद्ध बलात्कृत भए जाहेरी दिन को आउँछन्? जाति हिंसाले बढाएको त्रासदीपूर्ण अवस्थामा भएका हत्या वा बलात्कार जस्ता अपराध तथा आतंककारी हमलाबाट भएको नरसंहारमा जाहेरी दिन को आउँछ? बलात्कारलाई राज्य विरुद्धको अपराध मानिन्छ, त्यसैले यसमा मुद्दा सरकारवादी हुन्छ। सरकारले पीडितको तर्फबाट अदालतमा मुद्दा लड्छ, श्रेष्ठ तर्क गर्छन्। यस्ता कतिपय वृत्तान्त छन् जसमा पीडित स्वयंले जाहेरी दिनै सक्दैनन्। यस्तोमा अपराधीको अनुसन्धान गर्ने नमिल्ने हो भने यस्ता अपराध राज्य विरुद्धका अपराध हुन् भनेर किन भनिएको हो त? जुन प्रहरीले जाहेरी नआएको भन्दै रोशनीमाथिको बलात्कार अनुसन्धान गर्न आनाकानी गर्यो, उसले महराले आफूलाई केही नगरेको भन्ने रोशनीको क्लिन चिट निवेदन भने बुधबार तुरुन्तै दर्ता गर्यो। यो निवेदन दिन उनका श्रीमान चित्रजङ शाहीले डोराएर रोशनीलाई प्रहरी चौकी पुर्याउँदा उनले अनुहारमा अझै महराले गरेको हिंसाको निलडाम थियो। यही निलडाम उनले प्रहरीलाई घटना भएको रात आफ्नै डेरामा बोलाएर देखाएकी थिइन्। उनको शरीरमा तिनै घाउ साँची राखेर रोशनीलाई महराले केही नगरेको निवेदन प्रहरीले दर्ता गर्यो। प्रहरीले अहिले आएर भने रोशनीको सूचनाकै आधारमा महरा बलात्कार काण्डको अनुसन्धान अघि बढिरहेको दावी गरेको छ। हामीले घटनास्थलको सुरक्षा, फरेन्सिक जाँचबुझ लगायतका अनुसन्धानमा गर्नुपर्ने सबै काम गरिरहेका छौँ, काठमाडौँ प्रहरीका एसपी उत्तम राज सुवेदीले भने। अनुसन्धानले के देखाउँछ त्यसका आधारमा मुद्दा अदालतमा लैजानु परे लैजान्छौँ, उनले भने।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Krishna Bahadur महराको राजीनामापछि सभामुख पद रिक्त भएसँगै नयाँ सभामुख कसलाई बनाउने, कसरी बनाउने भन्ने विषयमा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र श्रृङ्खलाबद्ध छलफल भइरहेका छन्। पार्टी एकता गर्दाको सहमति अनुसार सभामुख पद पूर्व माओवादी केन्द्रले पाएको थियो। नेपालको संविधान 2072 को धारा 91 2 उपधारा 1 बमोजिम प्रतिनिधि सभाको सभामुख र उपसभामुख फरक फरक दलको प्रतिनिधि हुनुपर्ने व्यवस्था छ। सो व्यवस्था अनुसार त्यति बेला तत्कालीन एमाले र माओवादीबीच क्रमशः उपसभामुख र सभामुखको बन्डा भएको थियो। अहिले पार्टी एउटै भएको छ, तर एकीकरण प्रक्रिया पुरा नभइसकेको नेकपाका दुई भाग लगाएरै पद तथा शक्ति बाँडफाँड हुँदै आएको छ। यसर्थ सभामुख पदका लागि पार्टीभित्रको पूर्व माओवादी खेमा बलियो दावेदार बनेको छ। यद्यपि पूर्व एमाले पक्षका केही नेता पनि आकांक्षीका रूपमा देखिएका छन्। एमाले माओवादी केन्द्र दुईवटा फरक दलको रूपमा चुनावमा गएको कारण सभामुख र उपसभामुख दुईवटै पद एकताका पछि बनेको नेकपाले पाएको थियो। महराको सभामुख पद गुमेपछि अब सभामुख र उपसभामुख दुईवटै पद लिन संविधानले मिल्दैन। यसकारण उपसभामुखको व्यवस्था नगरी नेकपाले सभामुख पाउने छैन। नेकपाका नेताहरूको तयारी सभामुख आफ्नो पार्टीको बनाउनुपर्छ भन्नेमै केन्द्रित छ। नेकपा स्थायी समिति सदस्य मणि थापा सभामुख पद आफ्नै पार्टीले राख्ने बताउँछन्। सभामुख पद हात पार्ने अवस्थामा नेकपाले उपसभामुख पद सत्ता साझेदार सङ्घीय समाजवादी नेपाल वा अन्य कुनै पार्टीलाई दिनुपर्ने हुन्छ। तर यहाँनिर पनि नेकपा समस्या रहित भने छैन। सभामुख पद पूर्व एमाले वा माओवादी कुन समूहले पाउने भन्ने विषय पेचिलो बनेको छ। पूर्व माओवादी केन्द्र आफूले सभामुख पाउनुपर्ने पक्षमा छ। स्थायी समिति सदस्य मणि थापा नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो भागमा परेको सभामुख पद नछाड्ने दावी गर्छन्। पूर्व माओवादी केन्द्रले आफ्नो भागमा परेको सभामुख पद आफैले राख्छ, जेसुकै परिस्थिति बने पनि अडान छाड्दैन उनी भन्छन्। पूर्व मन्त्री एवं सांसद रेखा शर्मा पार्टी एकता गर्दा बनेको सहमति तलमाथि नहुने बताउँछिन्। पार्टी एकता सकिएकै छैन। यस्तो अवस्थामा पूर्व सहमति अनुसार पाएको सभामुख पद स्वाभाविक रूपमा पूर्व माओवादीकै हुन्छ उनी भन्छन्। महरा प्रकरणपछि अध्यक्ष प्रचण्डले सभामुखमा विवादरहित नेताहरू अघि बढाउन चाहेको खुमालटार स्रोत बताउँछ। सो मापदण्डका अनुसार सभामुख प्रत्याशी छानिएको खण्डमा जनयुद्ध कालदेखि नै अहिलेसम्म विवादमा नपरेका नेताको खोजी हुन सक्नेछ। यसरी छान्दा अहिले चर्चामा रहेका हरिबोल गजुरेल, पम्फा भूषाल, शक्ति बस्नेत सभामुखको दौडमा जुट्नेछन्। पूर्व माओवादीबाट सभामुखका लागि अहिले चर्चामा रहेका नाममध्ये नेकपा स्थायी समिति सदस्य अग्नि सापकोटा, पूर्व सभामुख उन्सरी घरती मगर बलियो दावेदारका रूपमा देखिएका छन्। अध्ययनशील र इमान्दार नेतामध्येमा पर्ने सापकोटा राम्रो राजनीतिक सुझबुझ एवं परिस्थिति विश्लेषण गर्न सक्ने क्षमता राख्छन्। अध्यक्ष प्रचण्डसँग निकट मानिने सापकोटाको सम्बन्ध प्रधानमन्त्री ओलीसँग पनि राम्रो रहेको मानिन्छ। पूर्व सभामुख उन्सरी घरती सभामुख पदका लागि अर्को बलियो दावेदार हुन्। यसअघि सभामुखको भूमिका रहँदा उनले सन्तुलित ढङ्गले संसद सञ्चालन गरेको टिप्पणी उच्च नेतृत्व तहबाटै भएको थियो। पछिल्लो पटक सभामुख बनेका महरा भन्दा उनले राम्रोसँग संसद चलाएको भनेर चर्चा हुने गरेको छ। सरकारको नेतृत्वले भरोसा गर्न सक्ने उनलाई सभामुख बनाउँदा आन्तरिक रूपमा अन्तर्राष्ट्रिय रूपमा समावेशिताको सकारात्मक सन्देश जान सक्ने सोच पार्टीको नेतृत्वले बनाएको देखिन्छ। राजनीतिक अप्ठ्यारा फुकाउन तत्कालै नेताहरूसँग भेटघाट मिलाउने एवं अनुभवका कारण पनि उनी सभामुखका लागि बलियो प्रत्याशी हुन्। महरालाई सभामुख बनाउने बेलामा आकांक्षी बनेका जनार्दन शर्माले यसपालि सभामुखमा रुचि देखाइरहेका छैनन्। उनी मन्त्री बन्ने तयारीमा देखिन्छन्। तेस्रो विकल्पमा प्रचण्डले अन्य नेताहरूको खोजी गर्दा नारायण काजी श्रेष्ठ समूहबाट शिक्षा मन्त्री गिरिराज मणि पोखरेलको नाम आउन सक्छ, तर उनी सभामुखका लागि मन्त्री पद छोड्न तयार नहुने सङ्केत दिइसकेका छन्। रामबहादुर थापा बादल समूहका देव गुरुङ पनि सभामुख बन्ने चर्चा छ। गुरुङको कडा स्वभावका कारण प्रधानमन्त्री ओलीले उनलाई स्वीकार नगर्ने पूर्व माओवादी नेताहरूको भनाइ छ। सभामुख पदबाट कृष्णबहादुर महराले राजीनामा दिएसँगै नेकपा नेताहरू अध्यक्ष प्रचण्ड निवास खुमालटार जाने क्रम तीव्र भएको छ। बुधबार बिहान पार्टी प्रवक्ता नारायणकाजी श्रेष्ठ र प्रचण्डबीच झण्डै एक घण्टा छलफल भयो। बिहिबार बिहान गृहमन्त्री रामबहादुर थापाले प्रचण्डसँग एक घण्टा छलफल गरेका छन्। यी भेटवार्ताको केन्द्रीय विषय सभामुख पद नै रहेको खुमलटार स्रोतको दावी छ। माओवादी नेताहरूको खुला भनाइ आए पनि पूर्व एमाले पक्षले पनि सभामुख पदमा आँखा लगाइरहेको छ। महराको यौनकाण्डसँगै पूर्व सभामुख सुभाष नेवाङ चर्चामा आए। घटनाको प्रधानमन्त्री केपी शर्मा ओलीले अर्का अध्यक्ष प्रचण्डसँग छलफल गर्नुअघि नेवाङसँग नै परामर्श गरेका थिए। त्यसपछि बसेको नेकपा सचिवालय बैठकले महरालाई सांसद र सभामुख पदबाट राजीनामा दिएर घटनाको निष्पक्ष छानबिनका लागि सहयोग गर्न सुझाव दिने निर्णय गरे। यो निर्णयको सूत्रधार नै नेवाङ रहेको पूर्व माओवादी खेमाको बुझाइ छ। पार्टी निर्णय आए लगत्तै महराको सभामुख पदबाट राजीनामा दिए, तर सांसद पद छाडेनन्। घटनाको निष्पक्ष छानबिनको अवस्था बनाएनन्। त्यस्तै नै बेला नेता नेवाङले सार्वजनिक अभिव्यक्ति दिए, अब नेकपाले महरालाई सांसदको रूपमा चिन्दैन। नेवाङको यो अभिव्यक्तिपछि पूर्व माओवादीहरू उनीसँग असन्तुष्ट भएका छन्। कतिपयले आफू सभामुख पद पाउन उनले चलखेल गरेको दावी समेत गरेका छन्। तर नेवाङले भने आफू सभामुखको आकांक्षी नरहेको बताए। सभामुख पदमा नयाँ नेतालाई उठाउनु पर्ने आफ्नो मान्यता रहेको उनको भनाइ छ। उपसभामुख डाक्टर शिवमाया तुम्बा हाम्फे नाताले नेवाङकी सानी आमा हुन्। कतिपयले नेवाङको सक्रियतालाई सानी आमालाई सभामुख बनाउने तयारीको रूपमा अर्थ लगाउने गरेका छन्। तुम्बा हाम्फेले भने अहिलेसम्म मुख खोलेकी छैनन्। यौनकाण्ड लागेर महराको सभामुख पद गुमेपछि अध्यक्ष प्रचण्डले आफ्नो ठूलो शक्ति क्षय भएको महसुस गरेका छन्। जनयुद्ध कालदेखि नै सहयात्री रहेका महरा अध्यक्षका भरपर्दो नेता हुन्। अप्ठ्यारो परिस्थितिमा राजनीतिक निर्णय लिनु परे प्रचण्डले निर्णायक सल्लाह गर्ने केही नेताहरूमध्ये महरा एक हुन्। ओलीले सुरुमा महरालाई सभामुख बनाउन रुचि देखाएका थिएनन्। पार्टीभित्र पनि सधैँ महरा मात्रै पदमा रहेको भनेर आलोचना भइरहेको थियो। तर लामो समयदेखि नै आफूले भर गर्दै आएकाले प्रचण्डले पूर्व माओवादीहरूको भागमा परेको सभामुख महरा पद महरालाई पठाएका थिए। मंगलबार महराको राजीनामा आएपछि खुमालटार फर्किएका प्रचण्डले निकटस्थ नेताहरूलाई आफ्नो शक्ति कमजोर बनाउन ठुलै शक्ति परिचालन भएको टिप्पणी सुनाए। महराको राजनीतिक करियर ओह्रालो लागेको परिस्थितिमा उनले आन्तरिक समीकरणमा नयाँ परिवर्तन गर्न सक्ने सम्भावना रहेको खुमलटार स्रोतले बताउँछ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
निवर्तमान सभामुख कृष्णबहादुर महराबाट यौन दुर्व्यवहार भएको भन्दै संसद सचिवालयकी कर्मचारी रोशनी शाहीले प्रहरीमा उजुरी दिएसँगै महरा पक्राउ पर्ने विषयमा चर्चा परिचर्चा सुरु भएको छ। नेपालको राजनीतिक इतिहासकै हाई प्रोफाइलको यो स्कटल्यान्डमा कारण महराले सभामुख पद नै गुमाइसकेका छन्। अब उनी पक्राउ समेत पर्ने सम्भावना बढेर गएको छ। संसद सचिवालयमा कार्यरत कर्मचारी रोशनी आफ्नो श्रीमानसहित किटानी जाहेरी दर्ता गर्न प्रहरी कहाँ पुगेको बताइएको छ। रोशनीले महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वर पुगेर जबरजस्ती करणी उद्योगमा महरा विरुद्ध किटानी जाहेरी दिएकी हुन्। बलात्कार प्रयासको अभियोगमा प्रहरीमा किटानी जाहेरी परेको छ। महानगरीय प्रहरी परिषद काठमाडौँमा प्रमुख एसएसपी उत्तमराज सुवेदीले पीडित रोशनीले महरा विरुद्ध किटानी जाहेरी दिएको पुष्टि गरे। महरा विरुद्ध उजुरी परेसँगै उनी पक्राउ पर्ने सम्भावना बलियो भनेको छ। यो प्रकरणलाई अन्यन्त्र मोड्ने गरी रोशनीले आफ्नै सुरुको बोली फेर्दै आफूमाथि कुनै यौन दुर्व्यवहार नभएको दावीसहित बयान दिए पनि उपलब्ध तथ्यहरूको विश्लेषणबाट महरा रोशनीको निवास पुगेको पुष्टि भएपछि महरालाई कारबाहीको दायरामा ल्याउन चौतर्फी दबाव परेको छ।
यो विषयमा शुक्रबार गृहमन्त्री रामबहादुर थापाले आइजिपी सर्वेन्द्र खनाल सहितको बैठक बोलाएका थिए। सोही बैठकमा गृहमन्त्री थापाले अनुसन्धान प्रक्रियामा कुनै कसर बाँकी नराख्न निर्देशन दिएका थिए। अहिले प्रहरीले महरा विरुद्ध किटानी जाहेरी मात्रै परेको छ। महिलाले पटक पटक आफ्नो बयान फेर्दै आएकाले अहिले प्रहरीले उनको जाहेरीमाथि नै सुरुमा छानबिन गरिरहेको प्रहरी स्रोत बताउँछ। त्यसपछि प्रहरीले कसुर भएको पर्याप्त आधार पाएको खण्डमा महरालाई पक्राउ गर्ने आवश्यक प्रक्रिया थाल्छ, जसका लागि प्रहरीले अदालतमा मुद्दा दर्ता गराएर पक्राउका लागि अनुमति लिन सक्छ। गम्भीर प्रकृतिको मुद्दा रहेको अवस्थामा तथा दोषी भाग्ने अवस्था रहेको खण्डमा भने विशेष पक्राउ पुर्जी जारी गरेर पनि प्रहरीले पक्राउ गर्न सक्छ र पछि त्यसलाई अदालतबाट सदर गराउन सक्छ। गत आइतबार राति महराले आफूलाई बलात्कार गरेको भन्दै मिडियामा आएकी शाहीले भोलिपल्ट भने आफ्नो बोलीको खण्डन गरेकी थिइन्। उनले आफ्नो बोलीको खण्डन गरेको भए पनि धेरैले उनले दबावमा बोली फेरेको टिप्पणी गरेका छन्। बलात्कार आरोप लागेपछि महराले सोमबार सङ्घीय संसदको सभामुख पदबाट राजीनामा दिएका थिए। महराले आफू रोशनीको कोठामा नगएको दावी गर्दै आएका छन्, तर प्रहरी अनुसन्धानबाट भने महरा रोशनीको कोठामा पुगेको पुष्टि भइसकेको छ। बलात्कारको प्रयास गरेको भन्दै रोशनी शाहीले निवर्तमान सभामुख कृष्णबहादुर महरा विरुद्ध अन्ततः प्रहरीमा उजुरी दर्ता गरेकी हुन्। आफूलाई बलात्कार गर्ने प्रयास गरेको र त्यसको प्रतिवाद गर्दा आफूमाथि हिंसा गरेको भन्दै उनले नयाँ बानेश्वर प्रहरी वृत्तमा शुक्रबार उजुरी दर्ता गराएका हुन्। भोलि आइतबार अदालत खुलेपछि अदालतको आदेश लिएर महरालाई पक्रने तयारी गर्नेछौँ, प्रहरी उच्च स्रोतले भन्यो। असोज 22 गते आइतबार महरा रक्सीको बोतल बोकेर शाहीको तिनकुने स्थित डेरामा पुगेका थिए। यो रातको घटनाको भोलिपल्ट शाहीले मिडियामा महराले आफूलाई बलात्कार र हातपात गरेको बताएकी थिइन्। भोलिपल्ट उनले अनुहार र जिउमा चोटपटक देखिएको थियो। प्रहरी उच्च स्रोतका अनुसार सो घटना भएको राति प्रहरी उनको डेरामा पुगे पनि उनले महराले आफूलाई बलात्कार गर्ने प्रयास गरेको र शारीरिक हिंसा गरेको बताएकी थिइन्। शाहीको मध्यरातको त्यो बयान पनि प्रहरीले रेकर्ड गरेर राखेको छ, स्रोतले भन्यो। घटना भएको पर्सिपल्ट असोज 14 गते प्रहरीले शाहीको डेरामा गएर महराले ल्याएको रक्सीको बोतल, घम्साघम्सीमा भाँचिएको महराको चस्माको खुट्टा र कोठाबाट हतारमा निस्किँदा छुटेको जुत्ताको तलुवा लगायतका सामान प्रहरीले बरामद गरेको थियो। जाँचका लागि ती सामान प्रहरीको फरेन्सिक ल्याबमा पठाइएको छ। त्रिवी शिक्षण अस्पतालमा हिजो नै रोशनीको स्वास्थ्य परीक्षण गरिएको समेत छ। यसैबीच महरा प्रकरण सार्वजनिक भएपछि मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ नेकपाको सचिवालय बैठकले एउटा निर्णय गर्यो। सभामुख कृष्णबहादुर महरामाथि लागेको बलात्कार आरोपमा हुने छानबिनलाई सहयोग पुर्याउन उनले सभामुख र सांसदबाट राजीनामा दिने। बालुवाटारमा त्यो निर्णय गर्दा प्रधानमन्त्री, गृहमन्त्री, रक्षामन्त्री सहित नेकपाका दुई पूर्व प्रधानमन्त्री पनि उपस्थित थिए। यो लेख लेख्दै गर्दा निर्णय भएको लगभग 55 घण्टा भयो। के महरामाथि छानबिन सुरु भयो? के महराले सांसद पदबाट राजीनामा दिए? छैनन्। उनी अहिले पनि सम्मानित संसदका सांसद छन्। प्रहरीले छानबिन त परै जाओस्, आजका दिनसम्म सभामुख निवासमा पहरा दिइरहेको थियो। सभामुख पदबाट दिएको म्यादी राजीनामा भने उनले बल्ल तल्ल सच्याएका छन्। महराको सांसद पद किन गएको छैन? किन उनीमाथि छानबिन सुरु भएको छैन? रोशनी शाहीले त्यो दिन उनको डेरामा महरा आएकै छैनन् भन्ने भनाई सार्वजनिक गरेकाले शाहीले प्रहरी कहाँ गएर महराको कुनै दोष छैन, उनले मलाई केही गरेका छैनन् भन्ने लिखित निवेदन दिएकाले रोशनीको बयानले के प्रधानमन्त्री, गृहमन्त्री र नेकपा नेताहरूले पनि चित्त बुझेको हो? हो भने मुलुकले छानेर पठाएका प्रतिनिधिहरूको सर्वोच्च निकाय प्रतिनिधि सभाका सभामुख जस्तो सम्मानित व्यक्तिलाई झुटो आरोप लगाउने रोशनीलाई तत्काल पक्राउ गर्नु पर्यो, उनीमाथि कारबाही गर्नु पर्यो। सरकारले पक्कै त्यसो गर्ने छैन, किनभने सरकार र नेकपा नेताहरूलाई थाहा छ घटनाले रात रोशनीको प्रहरीलाई बोलाएर नै जे भनिन्, महिला सांसदहरूलाई गुहार माग्दै जे खबर पठाइन्, महराका छोराहरूलाई जे म्यासेज गरिन् र भोलिपल्ट मिडिया सामु भिडियो अन्तर्वार्तामा जे भनिन् त्यो नै सत्य हो। अहिले यो नाटक मञ्चन भइरहेको छ, त्यो झुटो हो। आइतबार रोशनीको डेरामा घटना भएदेखि सोमबार महराले उनलाई फर्गेट यस्टरडे भन्ने सन्देश पठाए यता यति धेरै तथ्य बाहिर आएका छन्। त्यसले एउटा बिरामी महिलामाथि महराले कति लामो समयदेखि शोषण गरेका रहेछन् भन्ने फेहरिस्त उजागर गरेको छ। 2075 कार्तिक 29 गते प्रहरीले रोशनीलाई बेहोस अवस्थामा सिभिल अस्पताल पुर्याएको थियो। उनले ओभरडोज औषधि सेवन गरेर बेहोस भएको डाक्टरहरूले बताएका थिए। उनी 2 साता अस्पताल बसेर मङ्सिर 13 गते घर फर्केकी थिइन्। महरासँगको सम्बन्धलाई लिएर घरमा झगडा र किचलो भएको उनले बताएकी थिइन्। उनी त्यही बेला डिप्रेसनको शिकार भएको डाक्टरहरूको भनाइ थियो। त्यो घटनापछि पनि महराले रोशनीको मानसिक स्वास्थ्यको ख्याल गरेको देखिन्न। उनले रोशनीसँगको सम्बन्धको निरन्तर शोषण गरेको देखिन्छ। त्यसैको पछिल्लो कडी थियो आइतबारको घटना। त्यो दिन रोशनीका श्रीमानका काठमाडौँ बाहिर थिए। उनले इन्कार गर्दा गर्दै महरा रक्सीको बोतल बोकेर उनको डेरामा पुगे। रक्सी खाए, खुवाए। कुराकानीका क्रममा के भयो थाहा छैन, उनी रोशनीमाथि हिंस्रक भएर जाइलागे। उनले पत्रकारसँग गरेको भिडियो कुराकानी र त्यो बेला खिचिएका तस्बिरमा उनको शरीरमा प्रशस्त चोट देखिन्छ। आइतबारको घटनापछि महराले बलात्कार गरेको आरोप रोशनीले लगाएकी छिन्। बलात्कारको आरोप रोशनीको शारीरिक जाँचपछि अन्तिम पुष्टि होला, तर सभामुख महरा अर्काकी श्रीमतीको घरमा राति बिना आमन्त्रण रक्सीको बोतल बोकेर गएको र उनीमाथि शारीरिक हिंसा भएको भने पुष्टि भइसकेको छ। रोशनीमाथि महराले शोषण गरेको त्यो एउटा मात्र घटना होइन भन्ने विभिन्न तथ्यहरूले देखाउँछन्। सहकर्मी शोभा शर्माले यो प्रकरणभन्दा धेरै अघिदेखिका रोशनी शाहीका फेसबुक स्ट्याटस केलाएका छन्। उनले महराले धेरै अघिदेखि नै आफूमाथि शोषण श्रृङ्खला जारी राखेको स्पष्ट सङ्केत गरेकी छिन्। 2 वर्ष अघि अप्रिल 26 2017मा उनले फेसबुकमा लेखेकी छिन्, घरकी स्वास्नीको मुख थुनेर 2047 सालदेखि सांसद भएदेखि भूमिगत कालदेखि युद्धकालसम्म अहिलेकी हाल नयाँ कामकाजका लागि भित्राएकीसम्म र 2073 साउन 18 गतेसम्म 59 वर्षको उमेर आइपुग्दा कतिजनाको बलात्कार गर्नुभयो? सम्पत्तिको हिसाब नबुझाए पनि यसको त हिसाब होला नि, त्यो पनि आर्थिक हिसाब किताब हुने ठाउँमा नहुने त कुरै भएन, होइन र मन्त्रीज्यू? उनी थप लेख्छिन्, जति गल्ती गरे पनि तिम्रो इज्जत तिम्री घरकी र हामी सबैले जोगाइदिनु पर्ने, तिमी घरकी त तिम्रो मानो खाएकी छन्, मैले के खाएको छु र? 2047 सालको परिवर्तनपछि महरा पहिलोपटक 2048 सालमा रोल्पाबाट सांसद निर्वाचित भएका थिए। रोशनीले माथिको स्ट्याटस लेखेका बेला उनी अर्थमन्त्री थिए। महरा अर्थमन्त्री भएका बेला रोशनीले उनलाई लक्षित गर्दै अर्को पनि स्ट्याटस लेखेकी छन्। अप्रिल 22 2017 को फेसबुक स्ट्याटसमा उनले लेखेकी छिन्, होसियार, खास गरी महिला दिदीबहिनीहरू, अर्थ मन्त्रालयमा विगत 9 महिनादेखि मैले नाम नसुनेको र अर्थ पनि नबुझेको वंशलो किरा खास गरी महिलाहरूको संवेदनशीलतामा पसेर आक्रमण गरिरहेको छ, जसले महिलाहरूलाई सखाप पारेर सकेसम्म मार्ने नभए अगाडि बढ्न नदिने उसको उद्देश्य हो। महरा अगस्त 4 2016मा पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गरेको सरकारमा अर्थमन्त्री नियुक्ति भएका थिए। रोशनीले यो फेसबुक स्ट्याटस लेख्दा उनी अर्थमन्त्री बनेको 9 महिना पुगेको थियो। त्योभन्दा केही समय अघि अप्रिल 10 2017मा उनले लेखेकी छन्, हो नेताहरूले जे गर्न पनि छुट छ, झुट बोल्न, बलात्कार गर्न, बहुविवाह गर्न, हतियार बोक्न, यहाँसम्म कि छोरी बनाएकीलाई पेट बोकाएर छोरी जन्माउनेसम्म छुट छ। रोशनीका यी माथिका तिनै स्ट्याटस 2 सातादेखि बीच लेखिएका छन्। त्यो बेला महरासँगको सम्बन्धको उतार चढाव अनुमान गर्न सकिन्छ, तर यी स्ट्याटसले उनीसँग तत्कालै सम्बन्धबारे जति बोल्छन् त्योभन्दा धेरै महराले उनीमाथि लामो समयदेखि गरेको शोषणबारे बोल्दछ। यही शोषण श्रृङ्खलाको पछिल्लो कडी थियो आइतबारको घटना। उक्त घटनापछि उनले पहिलो पटक महराको शोषण सार्वजनिक गरिन्। मध्यरात प्रहरी बोलाएर सबै कुरा बताइन्, क्राइम सिन देखाइन्, महिला सांसदहरूलाई जानकारी गराइन्, पत्रकार बोलाएर भिडियोमै सबै कुरा बोलिन्। त्यसपछि राज्य र जुन जुन महिला सांसदहरूलाई उनले गुहारिन्, कम्तीमा तिनको जिम्मेवार हुन्थ्यो उनलाई सुरक्षित राख्ने, पीडकले उनलाई दिन सक्ने दबाब, धम्की र प्रलोभनबाट जोगाउने, उनका कुरा धैर्य र सहानुभूतिका पूर्वक सुन्ने, उनको शारीरिक चोटपटकको उपचार गर्ने, मानसिक आघातको उपचार गर्ने, उनलाई सुरक्षित ठाउँमा राख्ने, पीडकलाई तत्काल समात्ने र अनुसन्धान अघि बढाउने। यी काम गर्नु हाम्रो राज्यको नैतिक दायित्व मात्र थिएन, कानुनले तोकेको जिम्मेवार पनि थियो। अपराध पीडित संरक्षण ऐन 2075ले रोशनीलाई त्यो अधिकार दिएको थियो र राज्यलाई त्यो जिम्मेवार। उक्त ऐनको दफा 10ले भन्छ, अभियुक्त कसुरदारबाट पीडित वा पीडितमा आश्रित व्यक्ति विरुद्ध हुने सक्ने आक्रमण, क्षति, डर, त्रास, धम्कीबाट सुरक्षित हुन पाउने अधिकार पीडितमा हुनेछ। राज्यले भने त्यस्तो केही गरेन। जुन कोठामा रोशनीमाथि महराले एक्लै पारेर शारीरिक हमला गरेका थिए त्यहाँ उनलाई बिल्कुल एक्लो छाडिदियो। उनका पति पनि काठमाडौँ बाहिर थिए। न उनले मानसिक ढाडस पाइन् न राज्यको कुनै संरक्षण। उनी एक्लै लडिन्। त्यो घटना भएको 24 घण्टासम्म महरा विरुद्ध उनी बोलिरहन्। महराले घटनाको खण्डन गरेको विज्ञप्तिलाई धेरै सञ्चार माध्यमहरूले प्रमुखताका साथ छाप्दा पनि उनी महरा विरुद्ध बोलिरहेकै थिइन्। उनले फेसबुकमा लेखेकी थिइन्, सञ्चार माध्यममा आएको खण्डन झुटो हो, घटना घटेको साँचो हो। उनले श्रीमान आएपछि सल्लाह गरेर जाहेरी बारे निर्णय गर्ने बताएकी थिइन्। राज्य र समाजले जसै उनलाई नाजुक अवस्थामा एक्लै छाडिदियो, महराले उनीमाथि दबाव बढाए, धाक धम्की वा प्रलोभन के के प्रयोग गरे थाहा छैन। उनले अन्तत लत्ता छाडिन्। प्रहरी कहाँ गएर महराले आफूलाई केही नगरेको निवेदन दिइन्। प्रहरीले दर्ता गर्यो। कैयौँ उदाहरणहरू छन्। महिलाले दिएका हिंसाबारे कैयौँ उजुरीहरू प्रहरीले दर्ता गरेको छैन। कुनै पुरुषले अपराध नगरेको क्लिन चिट निवेदन भने यसपालि प्रहरीमा दर्ता भयो।
अबदेखि देशभरका महिलाले मेरो श्रीमानको वा कुनै पुरुषले ममाथि हिंसा गरेको छैन भन्दै निवेदन लिएर प्रहरी चौकीमा दर्ता गर्न गए। उसले दर्ता गर्ने भयो। रोशनीलाई भनाइ फेरेपछि कैयन मिडिया र सामाजिक सञ्जालमा लेखियो, त्यो महिलाकै भर छैन रहेछ, उनलाई डिप्रेसन थियो रे, त्यस्ती महिलाले के के भन्छे के भर, उसको महरासँग पहिलेदेखि नै सम्बन्ध थियो रे, आइतबार महराले के बिगारे त? भिडियोमा रोशनीको चरित्रलाई लिएर कार्टुनसम्म बने, मानिसहरूले लाइक ठोके। अन्ततः राज्य, समाज, मिडिया हामी सबै मिलेर राज्य सत्तामा बसेको शक्तिशाली पुरुषबाट पीडित महिलालाई नै दोषी करार गर्यौँ। सभामुख महराका स्वकीय सचिवले स्ट्याटस लेखे, उहाँ फेरि सभामुख पदमा फर्कनुहुन्छ, त्यो पनि प्रमुखताका साथ मिडियाको समाचार बन्यो। एउटै पीडित महिलालाई संरक्षण गर्न नसक्ने, उनीमाथि शक्तिशाली पदमा भएका व्यक्तिले लामो समयसम्म गरेको शोषणको कडी खोतल्न नसक्ने, यो कम त कस्तो राज्य बनायौँ हामीले, कस्तो लोकतन्त्र, कस्तो गणतन्त्र ल्यायौँ हामीले। सरकार, यो गणतन्त्र र लोकतन्त्रको मर्यादा जोगाऊ, तिम्रो आफ्नै लाज जोगाऊ। हरेक पटक यस्ता काण्ड भएका बेला नागरिकहरू चनाखो भएर राज्यको चाल हेर्ने गर्छन्। हाम्रो राज्य भने प्रत्येक पटक नागरिकको थोरै भए पनि विश्वास उकास्नुको सट्टा थप गुमाउँछ। सिनेमाको रिल झैँ यस्ता घटना भइरहँदा मानिसहरू भन्न थालेका छन्, नेता सुध्रिन्नन्, देश उँभो लाग्दैन। दिक्क भएर मानिसहरू भन्न थालेका छन्, भाँडामा जाओस् यस्तो लोकतन्त्र, यस्तो गणतन्त्र। घरबेटी माधव श्रेष्ठले बुधबार मलाई सोधे, यो व्यवस्था यत्तिकै घिसीपिटी चल्छ कि कहाँ अगाडि गएर विस्फोट हुन्छ? एकछिनमा उनले आफै उत्तर दिए, मलाई त विस्फोट हुन्छ जस्तो लाग्छ। विकास र समृद्धि बिस्तारै आउँछ, त्यो मानिसले बुझ्छ, कुन कुर्न सक्छ। लोकतन्त्रमा कानुन भनेको ठुला साना र सत्ता वा सडकमा भएकाहरूलाई समान रूपले लागू हुनुपर्छ भन्ने पनि मानिसहरूले बुझ्छन्, त्यसको अपेक्षा गर्छन्। जब अन्यथा हुन्छ मानिसले सहँदैनन्। जब उनीहरू देख्छन् भ्रष्टाचारको विषय होस् वा नैतिक क्षयको, सत्तामा हुनेले एउटा र नहुनेले अर्को कानुन लाग्छ। शक्तिशालीहरूले जस्तो सुकै जघन्य अपराध गरे पनि उनीहरूले उन्मुक्ति पाउँछन्। जब मानिसहरूले रगत उम्लिन्छ अनि त्यही तातोमा मानिसहरूले विश्वास बिस्तारै बाफ झैँ उडेर जान्छ। राज्यले जबसम्म कहीँ यहाँ कानुनको शासन छ, साना ठुला सबैलाई एकनास कानुन लाग्छ भन्ने तथ्य प्रशस्त उदाहरण मार्फत स्थापित गर्न सक्दैन, त्यहाँ लोकतन्त्रमाथि गणतन्त्रमाथि मानिसहरूको भरोसा हुन्न। सरकार त्यसैले महरा प्रकरणमा मानिसको विश्वास उड्न नदेऊ, यो मौका पनि नगुमाऊ। कम्तीमा मङ्गलबार बालुवाटारमा प्रधानमन्त्रीको उपस्थितिमा गरेको निर्णय कार्यान्वयन गर। महरालाई नेकपाले संसदबाट बर्खास्त गरोस्। रोशनीमाथि उनले गरेको शोषणको लामो श्रृङ्खलाबारे प्रहरीले अनुसन्धान सुरु गर्यो। श्रीमानसँग पारापाचीको प्रक्रिया सुरु भए पनि झनै मानसिक दबावबाट गुज्रिएकी रोशनीको उपचार र संरक्षणको तत्काल पहल गरोस्। राज्य छ, लोकतन्त्र छ, कानुनको शासन छ भन्ने कम्तीमा सानो छनक देहोस्। यो सबै झमेलातिर नलाग्ने भए नेकपाले महरालाई सभामुखमा पुनर्स्थापित गरोस् अनि सरकारले नै भनोस्, भाँडमा आए जाए लोकतन्त्र।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
बलात्कार आरोप लागेपछि पदबाट राजीनामा दिएका निवर्तमान सभामुख कृष्णबहादुर महराको राजनीतिक करियर धरापमा छ। राजनीतिक व्यक्तित्व त गर्लाम गुर्लुङ ढलेको छ नै, उनको चरित्रमा पनि गम्भीर प्रश्न उठेको छ। अब प्रहरीको हिरासतमा बसेर न्यायालय समक्ष आफू विरुद्ध लागेको आरोपको कानुनी प्रतिरक्षा गर्नु बाहेक अरू विकल्प महरासँग छैन। अर्थात् आफूलाई लगाइएको बलात्कार प्रयास आरोपको कानुनी प्रतिरक्षा गर्ने अधिकार उनीसँग सुरक्षित छ। सम्भवतः आज अदालत खुलेपछि प्रहरीले उनलाई पक्राउ गर्नेछ, किनभने अब महरालाई पक्राउ नगर्नुपर्ने कुनै कारण प्रहरीसँग छैन। यसअघि प्रहरीले किटानी जाहेरी नपरेकाले पक्राउ गर्न नसकेको जवाब दिने गरेको थियो। कानुन अनुसार हेर्दा प्रहरीले पहिले अदालतबाट पक्राउ पुर्जी लिनेछ र महरालाई पक्राउ गर्नेछ। महरा विरुद्ध संसद सचिवालयमा कार्यरत एक महिला कर्मचारीले आफूलाई बलात्कार प्रयास गरेको आरोप लगाएकी छन्। महरासँग पारिवारिक सम्बन्ध रहेकी ती महिलाले शनिबार महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वरमा किटानी जाहेरी दिएकी हुन्। यसअघि दुईवटा भिडियो अन्तर्वार्तामा उनले परस्पर विरोधी कुरा गरेकी थिइन्। पहिलो भिडियोमा उनले आफूलाई महराले बलात्कार गरेको दावी गरेकी थिइन् र दोस्रो भिडियोमा महरा बाबु समान रहेको भन्दै महरामाथि लागेको सबै आरोपलाई षड्यन्त्र भनेकी थिइन्। ती महिलाले नागरिक खबर अनलाइनलाई आफ्नो परिचयसहित परस्पर विरोधी बयान दिएपछि पहिलो भिडियो अन्तर्वार्ता सार्वजनिक गर्ने हाम्रा कुरा अनलाइनले पहिले खिचेको भिडियो सार्वजनिक गरेको थियो। तेस्रो भिडियोमा महरा र आफूबीच भएका च्याट म्यासेजहरूलाई उनले आफूमाथि दुर्व्यवहार भएको पुष्टि गर्ने प्रमाणका रूपमा देखाएकी छन्।
महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी नायब उपरीक्षक होविन्द्र बोगटीले महरा विरुद्ध परेको उजुरीको अनुसन्धानलाई तीव्र बनाएको बताएका छन्। प्रहरी सुरुदेखि नै यो घटनासँग जोडिएको छ। हाम्रा कुराले गरेको भिडियो अन्तर्वार्तामा ती महिलाले आफू बलात्कृत भएको भन्दै प्रहरीलाई 100मा फोन गरेर जानकारी गराएपछि महरा आफ्नो कोठाबाट बाहिरिएको बताएकी छन्। ती महिलाले कोठामा फुटेको भनिएको चस्मा, मदिराको बोतल र ग्लास तथा जुत्ताको तलुवा लगायतका प्रमाण प्रहरीलाई देखाएको प्रहरीको भिडियोमा बताएकी छन्। अब प्रहरीसँग प्रहरी महरालाई पक्राउ गर्ने घटनाको अनुसन्धान गरी मुद्दा दायर गर्ने बाहेक अरू विकल्प छैन। मुलुकी फौजदारी कार्यविधि संहिता 2074मा यस सम्बन्धी कानुनी व्यवस्था छ। पीडित भनिएकी महिलाले शनिबार कसुरको जाहेरी दरखास्त गरेकी छन्। यसपछि प्रहरीले के गर्छ भन्ने, अर्थात् प्रहरीले कुनै कसुर भएको वा भइरहेको वा हुन लागेको छ भन्ने जानकारी वा सूचना वा सुराग पाई सुराकी लिन गएका बखत वा आफ्नो उपस्थितिमा कुनै कसुर भएमा त्यस्तो कसुर गर्ने व्यक्तिलाई तुरुन्त पक्राउ गर्नुपर्ने मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 को व्यवस्था छ। पक्राउ गर्नु पूर्व प्रहरीले अदालतमा पक्राउ पुर्जी लिनुपर्नेछ। जघन्य कसुर वा गम्भीर कसुर लागेका अभियुक्तलाई पक्राउ पुर्जी जारी गर्नुपर्ने व्यवस्था छ। अहिलेलाई महराले आफूलाई लगाइएको कसुर झेल्नेछन् र आफूलाई निर्दोष साबित गर्ने मौका पाउनेछन्, तर प्राप्त प्रमाणहरूका आधारमा दोषी ठहर भएमा उनले कैद सजाय भोग्नुपर्नेछ। जबरजस्ती करणी गर्ने व्यक्तिलाई करणी गर्दाको परिस्थिति र महिलाको उमेर हेरी कैद हुने व्यवस्था छ। एउटा भिडियोमा महराले आफ्नो कोठामा आई बलात्कार गरेको र अर्को भिडियोमा कोठामा आउँदै नआएको बताएकी ती महिलाले उजुरी दिँदा भने बलात्कार प्रयास गरेको भनेकी छन्। अपराध शास्त्रमा यसलाई अपूर्ण अपराध इन्सिडेन्ट अफिसियन्ट भनिन्छ। यो भनेको अपराध पुरा नभएको तर प्रयास गरेको अवस्था हो। दफा 34मा यस्तो अवस्थामा आधार सजाय हुने व्यवस्था छ। बलात्कार कसुरमा 7 देखि 10 वर्ष सजाय भएमा प्रयास गरेको अवस्था पुष्टि भएको 3.5 देखि 5 वर्ष सजाय हुन सक्छ। महरालाई सभामुख पद छोड्न मन भने थिएन। पहिलो पटक उनले दिएको राजीनामा पत्र, दोस्रो पटक सोटुक्क दिएको राजीनामा पत्र हेर्दा त्यो थाहा हुन्छ। तर उनले राजीनामा नदिई सुकै पाएनन् र दोस्रो पटक उनले अघिल्लो दिनको मिति राखेर राजीनामा पत्र बुझाए। त्यसपटक सत्तारूढ नेकपाका अध्यक्षद्वय प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले सचिवालय बैठक मार्फत गत मंगलबार नै राजीनामा दिन सुझाव दिएका थिए। पीडित भनिएकी महिलाले मिडिया मार्फत फेरिएको बयान र प्रहरीको अलमलले महरालाई नै क्षति पुर्यायो। घटना सार्वजनिक भएपछि महराले मिडियाहरूमा बोलेका कुरा उनले सचिवालयले निकालेको विज्ञप्तिमा पनि कुराहरू बाँचिरहे। माओवादीको सशस्त्र युद्धदेखि नै सांसद युद्धकालमा नेतृत्वदायी भूमिका, शान्तिवार्ताको भूमिका, पटक पटक मन्त्री, उपप्रधानमन्त्री र प्रतिनिधि सभाका सभामुख, भद्र र शालीन व्यक्तित्व उनको छवि यति बेला करिब ध्वस्त भएको छ। आफू विरुद्ध लागेको आरोपको कानुनी उपचार खोज्ने बाहेक अरू विकल्प महराका लागि करिब अन्त्य भएको छ र महरालाई पक्राउ गर्नुबाहेक प्रहरीका लागि पनि अरू विकल्प सकिएको छ। सम्भवतः दुवै भोलिको दिन कुरिरहेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
यौन दुर्व्यवहारको आरोप लागेपछि पदबाट राजीनामा दिएका सभामुख कृष्णबहादुर महरा विरुद्ध प्रहरीमा जाहेरी परेको छ। जबरजस्ती करणीको प्रयास गरेको अभियोगमा पीडित महिलाले महानगरीय प्रहरी वृत्त बानेश्वरमा जाहेरी दिएकी हुन्। काठमाडौँ प्रहरीका एक अधिकृतले महरा विरुद्ध उजुरी प्राप्त भएको पुष्टि गरेका छन्। यसअघि 13 असोजमा ती महिलाले आफूमाथि हिंसा भएको दावी गर्दै विभिन्न सञ्चार माध्यममा बयान दिएकी थिइन्। आइतबार राति 8:45 बजे सुविधा नगरमा भएको भनिएको घटनापछि प्रहरी समेत उनको घरमा पुगेको थियो। महराको राजीनामा आएसँगै उनले बयान फेरेकी थिइन्। श्रीमानसँग छलफलपछि मात्र के गर्ने निष्कर्षमा पुग्ने बताएकी उनले स्वास्थ्य परीक्षण गर्न पनि मानेकी थिएनन्। पछिल्लो समय आफू डिप्रेसनको शिकार भएको र के बोले थाहा नभएको भन्दै निवेदन समेत दिएकी थिइन्। यद्यपि प्रहरीले घटनास्थलबाट रक्सीका बोतल, फुटेको चस्मा लगायतका सामग्री बरामद गरेको थियो। अब पीडित महिलाले जाहेरी दिएसँगै अनुसन्धान अघि बढाउन प्रहरीलाई सहज भएको छ। काठमाडौँ प्रहरी प्रमुख एसएसपी उत्तमराज सुवेदीले भने, हामीले अहिले विस्तृत अनुसन्धान गरिरहेका छौँ।
Call detail record, CDR, CCTV footage र अन्य प्राविधिक पक्षहरूको विश्लेषणले महरा घटनास्थलमा पुगेको पुष्टि भइसकेको प्रहरीको दावी छ। अब महरालाई प्रहरीले पक्राउ गर्ने सम्भावना समेत छ। यसअघि शुक्रबार मात्र मानवाधिकार आयोगले यसबारे भइरहेको अनुसन्धानबारे प्रहरीसँग जानकारी मागेको थियो भने प्रहरी अनुसन्धान ठिक भए नभएको अनुगमन गर्न टोली नै बनाएको छ। अन्तर्राष्ट्रिय समुदायले पनि संयुक्त वक्तव्य जारी गर्दै महरा प्रकरणबारे उल्लेख नगरी यौन हिंसाका घटनाको निष्पक्ष छानबिन गर्न माग गरिरहेका छन्। आइतबार साँझ महराको यौन प्रकरण हुनुभन्दा ठिक 2 हप्ता अगाडि एउटा हिन्दी सिनेमा रिलिज भएको थियो, सेक्सन 365। विषय ठ्याक्कै महरा प्रकरणसँग मेल खाने। यही रोशनी शाहीले दिने समय केही घटाएर पूर्व सभामुख कृष्णबहादुर महराले यो सिनेमा हेरेको भए यो घटना हुने थिएन, किनकि उनको विवाहोत्तर यौन जीवनसँग सायद पुरापुर मेल खाने फिल्मको कथाले उनलाई सजग बनाउँदथ्यो। सिनेमाको कथासार पस्कनु अघि यसले प्रवाह गर्न खोजेको सन्देशका केही पक्षबारे छोटो विमर्श गरौँ। सेक्सन 375मा वकिल तरुण सलुजाको भूमिका निभाउने क्रममा अभिनेता अक्षय खन्नाले सिनेमाको सुरुवातमा नै बोलेको डायलग यस्तो छ जसले सिनेमाको सार बताउँछ। कानुनमा साथ प्रेममा कहिल्यै नपर, किनकि यो एउटा त्यस्तो रखेल हो जसले एक दिन तिमीलाई निराश बनाउनेछ। यो डायलगले उजागर गरेको दुईवटा विषय छन्। पहिलो, कानुनको परिभाषा र व्याख्या समाजमा भएका परिवर्तनसँगै बदलिन्छ। त्यसले कानुनको भर पर्नु हुँदैन, किनकि त्यसले प्रमाण मान्न मात्र हेर्दैन, परिवेशका आधारमा समेत निर्णय गर्छ र आफूलाई समय अनुकूल व्याख्या गर्छ। दोस्रो, रखेल अवैध श्रीमतीले एक दिन निराश बनाउँछ। उनीहरू यति ईर्ष्यालु हुन्छन् कि कुनै पनि बेला उनले कानुनले झैँ आफ्नो रूप फेर्न सक्छन् र तपाईँ निराश बन्नुपर्ने अवस्था आउन सक्छ। सिनेमा सकिँदा मुद्दा जित्ने वकिल निराश हुन्छन्, किनकि कानुनले उनलाई धोका दिन्छ। आफ्नै पक्षले जाल साजी गरेको जान्दा जान्दै पनि उनी हार्न सक्दैनन्। उता अभियुक्तले रखेलसँग सहमतिमा राखेको यौन सम्पर्क बलात्कारका रूपमा परिभाषित हुन्छ। उनी पनि कानुन र प्रेमिका दुवैबाट धोका खाएर जेल चलान हुन्छन्, निराश मनोभावमा। नेपालमा कानुन निर्माण गर्ने वैधानिक निकाय सङ्घीय संसदको प्रतिनिधि सभाका सभामुख रहेकै अवस्थामा कृष्णबहादुर महराले आफ्नै संसद सचिवालयमा कार्यरत महिलालाई बलात्कार गरेको आरोप लागेसँगै हालसालै रिलिज भएको यो हिन्दी सिनेमाको स्मरण गरिएको हो। यताको घटना बुझ्न र यसको प्रकान्तर कहाँ पुग्ला भन्ने अनुमानका लागि समेत यो सिनेमा सहायक बन्ने देखिन्छ। एकजना फिल्म निर्देशकलाई उनकै जुनियर कस्ट्युम पोसाक डिजाइनरले बलात्कारको आरोप लगाउँछिन्। प्रहरीले उनको उजुरीका आधारमा आरोपीलाई पक्राउ गर्छ र हिरासतमा राखेर अनुसन्धान गर्छ। सेक्सन 375को कथासार छ। अभियुक्त पक्राउनु अघि प्रहरीले उनीसँग राम्रै बार्गेनिङ गरेको कुरा पनि फिल्मको अन्त्यमा खुल्छ। बलात्कृत महिलाको पक्षमा सहरमा ठूला प्रदर्शनहरू निरन्तर रूपमा कायम रहन्छन्। मिडियामा पनि यो प्रकरणले राम्रो स्थान पाइरहन्छ। सबै तथ्य र प्रमाणका आधारमा तल्लो अदालतले अभियुक्तलाई दोषी करार गरेर 10 वर्षको जेल सजाय सुनाउँछ। अभियुक्तले सर्वोच्च अदालतमा पुनरावेदनका लागि मुद्दा दायर गर्छन्। बल्ल सुरु हुन्छ सही अर्थमा सिनेमा। सहरमा गनिएका वकिल तरुण सलुजा अक्षय खन्नाले अभियुक्तको पक्षबाट वकालत गर्छन्। सरकारवादी मुद्दा भएकाले एक सरकारी महिला वकिलले पीडितको पक्षमा बहस गर्छिन्, जो उनी तरुण सलुजाकी शिष्य पनि हुन्। बलात्कारको पक्षमा वकालत गरेकोमा आक्रोशित भिडले सलुजामाथि आक्रमण समेत गर्छ। तथापि बहस निकै रोचक ढङ्गले अगाडि बढ्छ। बहसकै क्रममा थाहा हुन्छ प्रहरीले महिलाबाट सङ्कलित भजाइनल स्वाब र घटनास्थलबाट सङ्कलित वीर्यको नमुना 5 दिनसम्म लापरवाहीपूर्ण तरिकाले प्रहरी कार्यालयमै राखेको हुन्छ। त्यसो गर्नुको कारणबारे अदालतमा स्पष्टीकरण दिँदै अनुसन्धान अधिकृतले बयान दिन्छन्, प्राय यस्तो घटनामा बलात्कार नभएर आपसी समझदारीमा नै शारीरिक सम्बन्ध भएको र अन्य कारणले आवेशमा उजुरी गरेको भेटिन्छ। 1-2 दिनमा मिलेर आउँछन् र केस फिर्ता लिन्छन्। त्यही भएर 4-5 दिन फरेन्सिक जाँचका लागि नपठाएको हो। अन्त्यमा आरोपितले सही बयान दिन्छन्। उनीहरूबीच विगत लामो समयदेखि नै शारीरिक सम्बन्ध रहँदै आएको हुन्छ। निर्देशककी श्रीमतीलाई छलेर उनले छुट्टै फ्ल्याटमा रसलीला रचिरहेका हुन्छन्। बिस्तारै यी युवतीले निर्देशकमाथि हक जमाउन र आफ्नो अधिकार खोज्न सुरु गर्छिन्। उनीहरूबीच झगडा हुन्छ। निर्देशकले कामबाट उनलाई निकालिदिन्छन्, तर 2 दिनपछि नै ती युवतीले माफ माग्दै फेरि काममा फर्किने इच्छा व्यक्त गर्छिन्। निर्देशक पग्लिन्छन्। फेरि केही पोसाक लिएर उनले र आउने र भेट्ने बहानामा बोलाउँछन्। पूर्व त उनीहरूबीच सहमति नै यौन सम्पर्क हुन्छ, तर यसपटक भने युवती उनलाई फसाउने योजना बुन्छिन्। आफूले भित्तामा टाउको ठोकेर महिलाले आफूलाई घाइते बनाउँछिन् अनि आफू हाकिमबाट बलात्कृत भएको आरोप लगाउँदै प्रहरी सक्षम पुग्छिन्। महरा प्रकरणसँग तुलना गर्दा छुटाउनै नहुने घटना पनि यो पनि छ कि जब उनी आफू बलात्कृत भएको भन्दै रुँदै घर पुग्छिन्, उनलाई आफ्नै दाजुले बेसकन पिट्छन्, जुन पनि पछि प्रहरी समक्ष बलात्कारीले पनि पिटेको प्रमाणका रूपमा पेश गरिन्छ। अदालत समक्ष घटनाको यथार्थ विवरण जस्ताको तस्तै पेश हुन्छ, सत्य के खुल्छ, तर पनि संयुक्त इजलासले तल्लो अदालतले गरेकै फैसला सदर गर्दै अभियुक्तलाई 10 वर्ष जेल पठाउने फैसला गर्छ। फैसलामा भनिन्छ, सहमति नै शारीरिक सम्बन्ध राखिएको भए पनि कानुन अनुसार निर्देशकले आफ्नो पद र पैसाको बलले उनलाई त्यसो गर्न बाध्य पारेको देखिन्छ। त्यसैले यो बलात्कार नै पुष्टि हुन्छ। उल्लेखनीय यो पनि छ कि त्यो फैसला गर्नु पूर्व अदालतको झ्यालबाट न्यायाधीशले बाहिरको भिडको आक्रोश र मागलाई हेर्छन्, सुन्छन्। सिनेमाको कथासार यही हो। यही सिनेमाको नेपाली भर्सनका रूपमा मोहरा प्रकरणलाई व्याख्या गर्ने घटनाहरू बीच तुलना पेश गर्नुपर्ने नै देखिँदैन। कथामा मेल छ। त्यसैले फेरि पनि भन्न सकिन्छ कि यदि महराले सेक्सन 375 हेरेको थिए भने रोशनीको रोषको ज्वालामा यसरी जेल्नुपर्ने थिएन। अवैध सम्बन्धलाई कसरी व्यवस्थित गर्ने भन्ने चिन्तन गर्न बाध्य हुन्थे। भारतमा बलात्कारको परिभाषा दिने धारा 375को नाममा बनेको सिनेमा हो सेक्सन 375। फिल्ममा एक फिल्म निर्देशकको आफ्नै कस्टम पोसाक डिजाइनरलाई बलात्कार गरेको घटना छ। त्यो घटनाको न्याय निरूपणको केन्द्रीय सिनेमा बलात्कारको घटनामा पीडितले न्याय पाउन र अपराधले दण्ड पाउन कति समस्या छ, कस्तो कानुनी र व्यवहारिक जटिलताहरू छन् भन्ने कुरा सूक्ष्म रूपमा केलाइएको छ। त्यो सिनेमा देखाइए जस्तै मोहराबाट पीडित भएकी रोशनी शाहीले आफूमाथि यौन शोषण उजागर गरे बापत कति समस्या झेल्नु पर्ला भन्ने हामी सहज अनुमान लगाउन सक्छौँ। उनले अबको यात्रामा कस्ता कस्ता तगराहरू पार गर्नुपर्ने होला? के अब उनले न्याय खोजीको यात्रा सहज छ? यस्ता धेरै प्रश्नको जवाब हाम्रो समाजले अहिले खोजिरहेको अवस्था छ। सायद त्यो फिल्ममा देखाए झैँ उनले पनि प्रहरीको अनुसन्धानको क्रममा धेरै पटक थप पीडा भोग्नुपर्नेछ। भर्खरै भएको स्वास्थ्य जाँचबाट सुरु भएको यो सिलसिला अदालतमा घटना विवरण पेश गर्दासम्म पटक पटक चल्ने पक्का छ। उहाँ उठान गर्न खोजिरहेको विषय यो हो कि के एक सामान्य महिला यी सबै कुरा भोग्न सक्लिन्, जो घटनाभन्दा अघिदेखि नै आफूमाथि भएको अत्याचारको कारण मानसिक रूपमा कमजोर भइसकेकी छिन्? न्याय खोजिएको उनको कदम कति सकसपूर्ण बन्न सक्छ भन्ने हेक्का राखेर दृढता अब उनका लागि सम्भव होला? शक्ति, सत्ता, पहुँच र पैसाको अगाडि उनको निरीहता कति दिन टिक्न सक्ला? अहिले 28 वर्षसँग बिताएका श्रीमानले समेत सम्बन्ध विच्छेदको कागजमा हस्ताक्षर गराइसकेकी उनी कुना मनोदशामा बाँचिरहेकी होलिन्। सेक्सन 375सँग तुलना गर्दा उठ्ने सबैभन्दा अहम प्रश्न यो हो कि अभियुक्त रोहन खुरानालाई 10 वर्षका लागि जेल पठाइरहँदा पीडित अञ्जली दुबे जसरी अपराधीहरूसहित खिन्न मुद्रामा हेरिरहन्छन्, के कृष्णबहादुर महराको सभामुख पद खोसिँदा र आम रूपमा उनी छिछि दूरदूरको पात्रका रूपमा सामाजिक सञ्जालमा छाइरहँदा रोशनी शाही पनि सायद अपराध बोध गर्दैछिन् वा वर्षौंको पीडा सार्वजनिक गरेकोमा खुसी छिन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
उत्तरी छिमेकी चीनका राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणको क्रममा सुरक्षा नेतृत्व पाएको नेपाली सेनाले ब्यारेकबाट निस्केर काठमाडौँका सडक चोकमा गस्ती गर्न थालेको छ। 23 वर्षपछि हुन लागेको चीनका राष्ट्रपतिको भ्रमणमा हुन सक्ने सुरक्षा खतराको विश्लेषण गर्दै नेपाली सेना हतियारसहित गस्तीमा निस्केको हो। सेनाले सुरक्षाका दृष्टिले संवेदनशील र तिब्बती शरणार्थीहरूको बाक्लो उपस्थिति रहेका विमानस्थल, बौद्ध, स्वयम्भू, जावलाखेल, बालुवाटार र हात्तीसार स्थित चिनिया दूतावास क्षेत्र तथा फर्पिङबाट उपत्यका छिर्ने नाकामा गस्ती सुरु गरेको हो। नेपाल सरकारले विशिष्ट पाहुनाको सुरक्षाका लागि अति विशिष्ट सुरक्षा कार्यविधि 2077 जारी गरेको छ। त्यो कार्यविधि अनुसार नेपाली सेनाको नेतृत्वमा सशस्त्र प्रहरी, नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धान विभागको भूमिका स्पष्ट गरिएको छ।
त्यही विधि अनुसार चारवटै सुरक्षा निकाय राष्ट्रपति सी भ्रमणको सुरक्षामा खटिएको नेपाली सेनाका प्रवक्ता विज्ञानदेव पाण्डेले बताए। सेनाको नेतृत्वमा जङ्गी अड्डामा एकीकृत सुरक्षा समन्वय समिति गठन भएको छ। समितिका बैठकहरू भइसकेका छन्, पाण्डेले शनिबार भने। कार्यविधिमा उल्लेख भए अनुसार सबै सुरक्षा निकायको आआफ्नो जिम्मेवारी अनुसार सुरक्षामा खटिएका छौँ। विमानस्थल, राष्ट्रपति सी चढ्ने विमान, सडक, होटल र कार्यक्रम स्थल जस्ता क्षेत्रमा चारवटै सुरक्षा निकायको टोली खटिसकेको जनाउँदै पाण्डेले गस्तीमा सेना परिचालन भएको पुष्टि गरे। करिब 5000 नेपाली सेना सुरक्षा गस्तीमा खटिएको नेपाली सेनाको जनसम्पर्क निर्देशनालयका एक अधिकारीले बताए। नेपालको संविधानको धारा 267 को उपधारा 6 मा नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता वा कुनै भागको सुरक्षामा युद्ध, बाह्य आक्रमण, सशस्त्र विद्रोह वा चरम आर्थिक श्रृङ्खलताको कारणले गम्भीर सङ्कट उत्पन्न भएमा राष्ट्रिय सुरक्षा परिषदको सिफारिसमा नेपाल सरकार मन्त्री परिषदको निर्णय बमोजिम राष्ट्रपतिबाट नेपाली सेना परिचालनको घोषणा हुने भन्ने उल्लेख गरिएको छ। तर गत चैत्रमा राष्ट्रिय सुरक्षा परिषदको काम, कर्तव्य र अधिकार सम्बन्धमा बनेको ऐनले भने तत्काल परिषदको बैठक बस्न सम्भव नभएमा प्रधान सेनापतिले नै परिचालन गर्न सक्ने बाटो खुला गरेको थियो। राष्ट्रपति सी असोज 25 गते भारतको चेन्नईबाट विशेष चार्टर विमानमा काठमाडौँ उत्रने र एक रात बसेर बेजिङ उड्ने कार्यतालिका रहेको छ। बेजिङले औपचारिक रूपमा भ्रमण तालिका सार्वजनिक नगरे पनि यसपालि सी एकैपटक नेपाल र भारतको भ्रमणमा निस्कने तयारीमा रहेका छन्। विशिष्ट अतिथिको सुरक्षा कार्यविधि अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा राष्ट्रपति सी जिनपिङको सुरक्षाका लागि नेपाली सेना खटिएको हो। सीलाई नेपालले अति विशिष्ट भन्दा माथिको सम्मानका साथ जेङ प्लस सुरक्षा व्यवस्था र सम्मान दिने तयारी गरेको छ। जेङ प्लस सुरक्षा व्यवस्था भनेको नेपालले अपनाउने सबैभन्दा उच्च स्तरको सुरक्षा व्यवस्था हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपालको राजकीय भ्रमणमा आउँदा यस्तै सुरक्षा व्यवस्था गरिएको थियो। नेपाली सेनाका अधिकारीहरूका अनुसार सीलाई मोदीभन्दा बढी सुरक्षा चुनौती रहेको जेड प्लस सुरक्षा व्यवस्थालाई अझै बलियो र व्यवस्थित बनाउन लागि छ। यस्तो भ्रमणहरूमा अतिथिको प्रोफाइल र सुरक्षा चुनौती विश्लेषण गरेर नेपालले मध्यम, विशिष्ट र अति विशिष्ट र त्यसभन्दा माथिको सुरक्षा रणनीति अपनाउने गरेको छ। नेपाली सेनाका उपत्यका पृतनापति उपरथी निरञ्जन कुमार श्रेष्ठको संयोजकत्वमा सेना, प्रहरी, सशस्त्र नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका अधिकारीहरू सम्मिलित संयुक्त सुरक्षा टोलीले सी भ्रमणको सुरक्षा खाका बनाएर काम थालिसकेका छन्। चारवटी सुरक्षा निकायका सुरक्षा अधिकारीहरू तिब्बती शरणार्थीले सी भ्रमणका क्रममा विरोध प्रदर्शन गर्छन् कि भनेर निकै सतर्क देखिएका छन्। बौद्ध प्रहरी वृत्तका डीएसपी रमेश कुमार सिंहले तिब्बतीहरूको गतिविधिमाथि विशेष निगरानी राखिएको बताए। विरोधमा उत्रिने जो कोहीलाई पक्राउ गरिहाल्ने निर्देशन प्राप्त भएको छ, उनले भने। एकीकृत सुरक्षा समितिका सुरक्षाकर्मी बाहेक चिनिया सुरक्षा निकायका अधिकारीहरू पनि सी भ्रमणका सुरक्षा चुनौती अध्ययन गर्न काठमाडौँमा सक्रिय रहेको नेपाल प्रहरीका एक अधिकारीले बताए। ती प्रहरी अधिकारीका अनुसार दर्जनौं संख्यामा अहिले काठमाडौँमा रहेका चिनिया खुफिया एजेन्सीका अधिकारीहरू राष्ट्रपति सीलाई कुन कुन क्षेत्रबाट कसरी सुरक्षा चुनौती हुन सक्छ, सी भ्रमणलाई नेपाली जनताले कसरी लिएका छन्, तिब्बती शरणार्थीले कस्तो विरोध प्रदर्शन गर्न सक्छन् जस्ता विषयको विश्लेषण गर्दा सुरक्षा रणनीति बनाउन सक्रिय छन्। तिब्बती शरणार्थी रहने क्षेत्रहरू बौद्ध, जावलाखेल, स्वयम्भू र फर्पिङ बाहेक विमानस्थल, विमानस्थलबाट सोल्टी होटल जाने बाटो, राष्ट्रपति निवास महाराजगञ्ज जाने बाटो र कार्यक्रम हुने स्थलहरूमा चिनिया र नेपाली सुरक्षा अधिकारीहरू विशेष सुरक्षा व्यवस्थासहित खटिएका छन्। भारतमा रहेको तिब्बती शरणार्थीहरूले नेपाल आएर विरोध प्रदर्शन गर्न सक्ने विश्लेषणसहित नेपाली सुरक्षाकर्मीहरू भारतसँग सीमा जोडिएका काँकडभिट्टादेखि कञ्चनपुरसम्म नै परिचालित भएको स्रोतको भनाइ छ। त्यस्तै उत्तरी सीमा नाकाहरूमा पनि नेपाल र चीनका सुरक्षा अधिकारीहरूले विशेष निगरानी बढाएको ती प्रहरी अधिकारीले खुलाएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
बडा दशैंको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहको शुभकामनासहित सन्देश आएको छ। उनले हिन्दू राष्ट्र र राजसंस्था फर्काउने आशयका साथ सन्देश दिएका छन्। उनले सनातन पथतर्फ अभिप्रेरित हुन नवदुर्गा भवानीसँग कामना समेत गरेका छन्। सनातन धर्म र संस्था सत्यपथ हो भन्दै त्यसप्रति अभिप्रेरित हुन गरेका कामना अर्थपूर्ण छ। नेपाल र नेपालीको आफ्नो मौलिकपन भन्दै उनले धर्मतर्फ सङ्केत गरेको देखिन्छ।
पुर्खाको गाथा, गौरव र सुसंस्कृति सभ्यतालाई भुलेर जान खोजेको भन्दै असन्तुष्टि देखाएका छन्। उनले सन्देशमा राजनीतिक दलहरूतर्फ सङ्केत गर्दै भनेका छन्, नेपाल हाम्रो हो, हामी नेपाली हौँ र नेपालको आफ्नै मौलिकपन र आफ्नै अस्तित्व हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। देशमा भिडन्तको अवस्था समेत औँलाएका छन्। विद्रोहको आगो भुस चाहिँ भित्रभित्रै सल्केको समेत उनको ठम्माइ छ। राष्ट्रियता धर्म हराएको भन्दै दलहरूको व्यवहारतर्फ सङ्केत गरेका छन्। देशमा आसुरी र स्वार्थी व्यवहार बढेको उनको ठम्माइ छ। त्यसलाई निराशा गरी सनातनिक सत्य पथतर्फ अभिवृद्धि गरून् भनी कामना समेत गरेका छन्। राष्ट्रियता धर्म हराएको, शान्ति र अमन चैन हराएको र फेरि पनि विद्रोहीको भुसको आगो भित्रभित्रै सल्किँदै गएको अवस्थाले कसैको हित हुँदैन, दुवै राजाले सन्देशमा, पूर्व राजाले सन्देशमा भनेका छन्। उनले प्रतिकार, प्रतिवाद, दमन र नियन्त्रणको कार्यविधि बढेको भन्दै चिन्ता व्यक्त गरेका छन्। देशमा पछिल्लो समय बढेको प्रतिकार र निषेधको राजनीतितर्फ उनको स्पष्ट सङ्केत देखिन्छ। पूर्व राजा ज्ञानेन्द्र शाहले देशमा विद्रोहको भुसको आगो भित्रभित्रै सल्किँदै गएको अवस्था बनेको बताएका छन्। बडा दशैंका अवसरमा सन्देश दिँदै उनले राष्ट्रियता धर्म हराएको भन्दै चिन्ता समेत व्यक्त गरेका छन्। नवदुर्गा भवानीलाई सम्झाउँदै देशमा सबै आसुरी र स्वार्थी व्यवहारको निराशा गरी सनातनिक सत्य पथतर्फ अभिप्रेरित गरून् भनी कामना समेत गरेका छन्। राष्ट्रियता धर्म हराएको, शान्ति र अमन चैन हराएको र फेरि पनि विद्रोहको भुसको आगो भित्रभित्रै सल्किँदै गएको अवस्थाले कसैको हित हुँदैन, पूर्व राजाले सन्देशमा भनेका छन्। उनले प्रतिकार, प्रतिवाद, दमन र नियन्त्रणको कार्यविधि बढेको भन्दै चिन्ता व्यक्त गरेका छन्। देशमा निषेध र विभेदको प्रक्रियाप्रति पूर्व राजाले चासो देखाएका छन्। सन्देशमा भनेका छन्, एकले अर्कोमाथि दोष थोपर्नुपर्ने, जिम्मेवारी पन्छाउने र आफ्नो कमी कमजोरीलाई ढाकछोप गरी निषेध र विभेदको प्रक्रिया अपनाउने प्रवृत्ति कुनै पनि अर्थमा राम्रो होइन। राजनैतिक दलहरूसँग तर्फ सङ्केत गर्दै पूर्व राजाले पुर्खाको गाथा, गौरव र सुसंस्कृति सभ्यतालाई भुलेर जान खोज्दा कथापि भलो नहुने उल्लेख गरेका छन्। उनले सन्देशमा लेखेका छन्, नेपाल हाम्रो देश हो, हामी नेपाली हौँ र नेपालको आफ्नो मौलिकपन नै हाम्रो अस्तित्व हो भन्ने कुरा हामीले बुझ्नुपर्ने कुरा हुन्छ। पूर्व राजाले नवदुर्गा भवानीलाई सम्झाउँदै कडा शब्दमा लेखेका छन्, श्री नवदुर्गा भवानीले हाम्रा सबै आसुरी र स्वार्थी व्यवहारको विनाश गरी हामीलाई हाम्रो सनातनिक सत्य पथतर्फ अभिप्रेरित गरून्। देशको वर्तमान राजनैतिक घटनाक्रमलाई घुमाउरो तरिकाले विश्लेषण गर्दै पूर्व राजाको सन्देश आउनुलाई अर्थपूर्ण रूपमा मानिएको छ। सत्तारूढ दलका नेताहरूबाट पूर्व राजालाई नागार्जुनबाट हटाउने सम्मको चेतावनी आइरहँदा प्रमुख दल र तिनको नेतातर्फ सङ्केत गर्दै उनको कडा सन्देश आएको हो। पूर्व राजाले लेखेको शुभकामना पत्रमा यस्तो लेखिएको छ। पूर्व श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवबाट विजयादशमी 2076 को उपलक्ष्यमा बक्सेको शुभकामना। प्यारा नेपाली दिदी बहिनी तथा दाजुभाइहरू, राष्ट्रिय सांस्कृतिक पर्व बडा दशैं नेपाली घर आँगनमा छाएको छ। विजयादशमीको पावन अवसरमा हामी देशभित्र र देशबाहिर रहे बसेका समस्त नेपालीहरूमा सुख, शान्ति र समृद्धिको लागि शुभकामना व्यक्त गर्दछौँ। राष्ट्रका यथावत विधि विधान, व्यवस्था र आन्दोलन सर्वहितकारी हुनुपर्दछ अनि त्यो सर्वग्राह्य पनि बन्नुपर्दछ। पुर्खाको गाथा, गौरव र सुसंस्कृति सभ्यतालाई भुलेर जान खोज्दा कदापि राम्रो भलो हुँदैन। एकले अर्कोमाथि दोष थुपर्ने, जिम्मेवार पछ्याउनेले आफ्नो आफ्नो कमी कमजोरीलाई ढाकछोप गरी निषेध र विभेदको प्रक्रिया अपनाउने प्रवृत्ति कुनै पनि अर्थमा राम्रो होइन। हाम्रो उद्देश्य हाम्रो देश, हाम्रो पुरै देशको उन्नति बाहेक अरू केही हुन सक्दैन। भगवानको आशीर्वादले यो देश आफ्नै उत्पीडन र आतङ्कको नभई बुद्धि र भाइचाराको स्मारक बन्नुपर्दछ। तर राष्ट्रिय धर्म हराएको, शान्ति र अमन चैन हराएको र फेरि पनि विद्रोहको भुसको आगो भित्रभित्रै सल्किँदै गएको अवस्थाले कसैको हित हुँदैन। त्यसकारण प्रतिकार, प्रतिवाद, दमन र नियन्त्रणको कार्यविधि भन्दा सम्भ्याउने, सुल्झाउने, सच्याउने र आफ्नै राष्ट्रिय आदर्श बमोजिम समझदारीका साथ अघि बढ्ने अटुट प्रयत्न गर्नुपर्दछ। नेपाल हाम्रो हो, हामी नेपाली हौँ र नेपालको आफ्नै मौलिकपन नै हाम्रो अस्तित्व हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। श्री नवदुर्गा भवानीले हाम्रो सबै आसुरी र स्वार्थी व्यवहारको विनाश गरी हामीलाई हाम्रो सनातनिक सत्य पथतर्फ अभिप्रेरित गरून्। जय नेपाल, उनको शुभकामना पत्रमा लेखिएको छ।